हिमाचलमा नेपाली मजदुरले उचित पारिश्रमिक नपाउँदा समस्या। भारतको पहाडी सुन्दर अनि मनमोहित राज्य हिमाचल प्रदेश राज्यमा काम गर्ने नेपाली मजदुरलाई भनिएको पारिश्रमिक अनुसारको आफ्नो तलब पैसा नपाउँदा पीडित नेपाली मजदुरले फोन एसएमएस मार्फत गोवा नेपाली टिभीलाई सम्बन्धित निकायसम्म पुर्याइदिन सन्देश पठाएका छन्। विशेष गरी हिमाचल राज्यको सिमला, सोलन लगायतका पहाडी स्थानहरूमा लाखौंको संख्यामा नेपालीहरूको आफ्नो घर परिवारकै खुसीको लागि रोजगारीको सिलसिलामा भारतका विभिन्न स्थानहरूमा आउने गरेका छन्। अरू राज्यहरूमा भन्दा हिमाचल राज्यमा बढी नेपाली धेरै जसो घरायसी कामदारको रूपमा रहेका छन्। नेपालीले हिमाचलमा पुगेर घरायसी काम, स्याउ टिप्ने, स्याउको बोटहरूको हेरचाह गर्ने, खेतीबारीको काम र घर बनाउने, सडक बनाउने काममा बढी कार्यरत छन्। धेरैजसो नेपालीको दैनिक यसरी नै बितेको हुन्छ। दशैं तिहार आउन लाग्यो, यति बेला कतिपय घर फर्किने तयारीमा छन् भने कतिपय आफ्नो घर परिवारले राम्रोसँग खुसीका साथ चाडपर्व मनाउने भनेर आफ्नो कमाई घर पठाउने तयारीमा छन्। तर आफूले वर्षभरि महिनाभरि काम गरेको कमाई उचित समयमा उचित भनिएको अनुसारको पैसा नपाउँदा यति बेला हिमाचलमा धेरै नेपालीहरू विचलित छन्। गोवा नेपाली टिभीलाई हिमाचलबाट बुटोल घर भएका सुभाष भण्डारीले त्यहाँ रहेको केही नेपालीको पीडित मजदुरीहरूको नाम लिस्ट सहित काम गरे अनुसारको उचित पारिश्रमिक नपाउँदाको गुनासो सुनाएका छन्। रोल्पा घर भएका लोकेन्द्र घरती मगर, सीता घरती मगर, बिमला घरती मगर, हिमा पुन, टपेन्द्र पुन, रुकुम घर भएका जयप्रकाश ओली, सल्यान घर भएका सीताराम घरती, भागीराम घरती, दाङ घर भएका राजु घरती, बिना घरती, बुटोल घर भएका मङ्गला भण्डारीले हिमाचलमा उचित पारिश्रमिक नपाउँदा हजारौं मजदुरहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउन मिडियालाई प्रसारण गरिदिन गुनासो पठाएका छन्। गोवा नेपाली टिभीले सोही गुनासोको आधारमा समाचार बनाई सम्बन्धित निकायसम्म पुर्याउन कोसिस गरेको छ। त्यसकारण हिमाचल प्रदेशमा रहेका नेपालीको हक अधिकारको लागि स्थापना भएको विभिन्न सङ्घ संस्थालाई गोवा नेपाली टिभीको तर्फबाट हार्दिक अनुरोध छ। सुभाष भण्डारीलाई 6230898636 मा सम्पर्क गरी पीडित नेपाली मजदुरहरूको समस्या समाधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भारतको हिमाचलमा यो मात्रै मुख्य समस्या होइन, नेपालीले नै नेपालीलाई समस्यामा पारिरहेको कुरा पनि प्रमाणसहित बेला बेलामा समाचार माध्यमहरूमा सुन्न र हेर्न सकिन्छ। सयौं नेपाली कामदारहरूलाई काममा लगाउने र काम सकिएपछि भने बमोजिम पैसा नदिने नेपाली ठेकदारहरूले नै नेपालीलाई घर न घाटको बनाउने गरेका छन्। परदेशको ठाउँमा आफ्नो घर परिवारको खुसी र भविष्यको लागि रात दिन नभनी काम गर्ने नेपाली मजदुरको पीडा र समस्या अहिलेसम्म कसले सुनिदियो? हेर्नुहोस् त, यो समस्या न नेपाली राजदूतावासले सुनेको छ न अरू कुनै सङ्घ संस्थाले। अब भने भारतमा रहेका हरेक नेपाली मजदुरका यस्ता पीडा र समस्याहरू सम्बन्धित निकायले सुन्न जरुरी छ र सुन्नुपर्छ जस्तो हामीलाई लाग्छ। तपाईलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? तपाई भारतको कुन ठाउँमा बस्नुहुन्छ? तपाईकोतिर नेपालीको बसाइ र काम कार्य के कस्तो छ? आफ्नो विचार दिल खोलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली। सम्पर्क नम्बर 7498053814।